Hello and namaste. Welcome to BNB class. BNB क्लासमा तपाईहरूलाई स्वागत छ। आज अर्थशास्त्र मोड्युल अन्तर्गत हामीले उपभोक्ता व्यवहारसँग सम्बन्धित एक अति नै महत्त्वपूर्ण सिद्धान्तको बारेमा अध्ययन गर्छौँ, जसलाई कि हामीले रिभिल्ड प्रिफरेन्स थियोरी भन्छौँ। आजको सेसन सुरु गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला र बेल आइकन प्रेस गरिदिनुहोला। यसरी हामीले नयाँ भिडियोज राख्नेको सूचना तपाईँले पहिले नै पाउन सक्नुहुनेछ र हाम्रो कुनै पनि भिडियो तपाईँले मिस गर्नुहुँदैन। So let's begin. Revealed Preference Theory by Paul A Samuelson, part 1 हो यो। यसकै इङ्ग्लिस माध्यममा चाहिँ हामीले पहिले नै भिडियो बनाइसकेको छौँ। त्यसको लिङ्क मैले माथि दिइदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। केही प्राविधिक समस्याले गर्दा त्यो भिडियोको साउन्ड आवाज एकदम सानो भएकोले हाम्रो भ्युवर्स र सब्सक्राइबरको गुनासो आएको थियो। सँगसँगै त्यो इङ्ग्लिसमा मात्र बनाएकोले गर्दा पनि धेरै सब्सक्राइबरले त्यसलाई नेपालीमा पनि बनाइदिनु पर्यो भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। उहाँहरूकै रिक्वेस्टमा चाहिँ यो भिडियो हामीले पुनः नेपाली भाषामा बनाउँदैछौँ। इङ्ग्लिस भाषाको लागि लिङ्क मैले अघि नै दिएको थिएँ। यदि कोही इङ्ग्लिसमै अध्ययन गर्न चाहनुहुन्छ भने त्यहाँबाट तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। र आजको हाम्रो भिडियो अब सुरु गरौँ। पल ए स्यामुएल्सनले प्रतिपादन गरेको रिभिल्ड प्रिफरेन्स थियोरी उपभोक्ता व्यवहार अध्ययन गर्ने एक धेरै नै महत्त्वपूर्ण सिद्धान्तको रूपमा आएको थियो। योभन्दा पहिले जति पनि सिद्धान्तहरू आएका थिए त्यसमा हामीले उपयोगिता दृष्टिकोणले अध्ययन गरेका थियौँ, जस्तै अर्डिनल र कार्डिनल युटिलिटी अप्रोच जुन हामीले भन्छौँ, त्यहाँ हामीले उपभोक्ताले उपभोग गरेपछि प्राप्त हुने उपयोगिताको आधारमा त्यसको व्यवहार हामीले अध्ययन गर्थ्यौँ। तर स्यामुएल्सनले चाहिँ एकदमै भिन्न र नयाँ दृष्टिकोण लिएर आए। धेरै नै व्यवहारिक दृष्टिकोण उहाँले यस सिद्धान्तको माध्यमबाट उपभोक्ताको व्यवहार अध्ययन गर्ने कुरो बताएका छन्। यस सिद्धान्त अनुसार कोही पनि उपभोक्ताको व्यवहार अध्ययन गर्नको लागि हामीले त्यो उपभोक्ताले गर्ने उपभोगको वा गर्ने खर्चको प्याटर्नलाई हेरेर, देखेर, बुझेर त्यसको व्यवहार हामीले अध्ययन गर्न सक्छौँ भनेर यस थ्योरीको माध्यमले स्यामुएल्सनले हामीलाई बताएका छन्। स्यामुएल्सनका अनुसार यदि कोही उपभोक्ताले कोही दुई वस्तुको एउटा बन्डल हामीसँग छ र हरेक पटक त्यही बन्डल छनौट गरेका छन् भने त्यस छनौटले त्यस उपभोक्ताको प्राथमिकतालाई जनाउँछ भन्ने कुरा बताएका छन्। र हरेक पटक एउटै बन्डल छनौट गरेर र उसले देखाएको यस व्यवहारलाई अध्ययन गरेर हामीले उपभोक्ता व्यवहार अध्ययन गर्नुका साथसाथै वस्तुहरूको मागको सूची र मागको वक्र पनि तयार गर्न सक्छौँ भन्ने कुरा यस सिद्धान्तको माध्यमले उहाँले हामीले दिएका छन्। यो सिद्धान्तले व्यवहारिक दृष्टिकोणलाई पहिलोचोटि उपभोक्ता व्यवहारको अध्ययनमा लिन सकिन्छ या प्रयोग गर्न सकिन्छ भन्ने कुरा बताएको थियो र त्यही भएर उपभोक्ता व्यवहारको अध्ययनलाई एकदम नयाँ स्वरूप दिएको थियो। यस सिद्धान्तलाई अध्ययन गर्नको लागि हामी यहाँ एउटा फिगर माध्यमबाट अलिक बुझ्ने प्रयास गरौँ। मानौ कि कोही उपभोक्तासँग दुईटा वस्तुहरूको एउटा बन्डल बनाउने अवसर प्रदान गरिएको छ, जहाँ कि वस्तु एक्स र वस्तु वाई दुईटा रहेका छन्। वस्तु एक्सलाई चाहिँ एक्स अक्षमा र वस्तु वाईलाई चाहिँ वाई अक्षमा हामीले देखाएका छौँ। एलएम भन्ने जुन निलो रङको रेखा हो त्यो चाहिँ त्यस उपभोक्ताको बजेट रेखा हो।
हामीले यहाँनिर ए बी सी डी गरेर चारवटा विभिन्न बन्डलहरू तयार गरेका छौँ। यो एलएम रेखाभन्दा मुनिको जति पनि बन्डल छन्, आर्थिक रूपले त्यो उपभोक्ताले खरिद गर्न सक्ने उसको क्षमताभित्र रहेको बन्डलहरू देखाउँछ भने एलएम भन्दा माथिल्लो चाहिँ उसको आर्थिक क्षमताभन्दा बाहिरको, आफ्नो आर्थिक बुत्ताभन्दा बाहिरको बन्डलहरूलाई जनाउँछ। र एलएम रेखामै पर्ने जति पनि बन्डलहरू बिन्दुहरू छन् त्यो चाहिँ उसको दिइएको बजेटले ठ्याक्कै खरिद गर्न सक्ने एक्स र वाई वस्तुको विभिन्न इकाइहरूको संयोगलाई देखाउँछ। मानौ कि कोही उपभोक्ताले हर पटक ए वस्तु नै या ए बन्डल नै उपभोग गर्ने या छनौट गर्ने गरेको छ भने हामीले एलाई रिभिल्ड प्रिफर्ड अर्थात् प्राथमिकतामा छनौट गरेको भनेर हामीले बुझ्छौँ। कसमाथि त? बी, सी र डी माथि। अथवा बी र सी र डीलाई हामीले रिभिल्ड इन्फिरियर अर्थात् कम असल छनौट गरेको हामीले बुझ्छौँ। कसमाथि त? ए माथि। अगाडि बढ्दै जाने हो भने कुनै पनि अर्थशास्त्रको सिद्धान्तमा हाम्रो केही न केही मान्यताहरू अर्थशास्त्रीले दिएका हुन्छन्। त्यस्तै यस सिद्धान्तमा पनि पल एस सामुएल्सनले केही मान्यताहरू दिएका छन्, त्यसको बारेमा हामी यहाँ अध्ययन गर्दैछौँ। नम्बर 1 छ कन्ज्युमर is constant, अर्थात् उपभोक्ताले चाहिँ एक नासकै स्थिर व्यवहार देखाएको हुन्छ र देखाउँछ भनेर उनले भनेका छन्। जसको अनुसारले उहाँले के भनेका छन् कि यदि ए बी दुईटा बन्डल हो र ए रिभिल्ड प्रिफर्ड हो भने उपभोक्ताले जहिले पनि एलाई नै प्राथमिकता दिन्छन् बी को अगाडि, त्यो बेलासम्म जबसम्म कि त्यो दुईटै बन्डल उपभोक्ताले खरिद गर्न सक्ने अवसर रहन्छ। अर्थात् if A is greater than B, then B can not be greater than A. Number 2 मा छ कन्ज्युमर is rational, उपभोक्ता विवेकशील हुन्छन्, जसको अनुसार कि उपभोक्ताले जहिले पनि आफ्नो उपयोगिता यानि कि युटिलिटीलाई जहिले पनि म्याक्सिमम अधिकतम गर्ने प्रयास गर्छन्। जहाँ जहाँ उहाँलाई उपभोक्तालाई अवसर प्राप्त हुन्छ उहाँले चाहिँ आफ्नो उपयोगितालाई अधिकतम बनाउने प्रयास गरिरहन्छ। अर्को एउटा धेरै नै महत्त्वपूर्ण र नयाँ अवधारणा दिएका थिए, consumer choice follows transitivity. Transitivity भनेर एउटा प्याटर्नको बारेमा उहाँले बताएका थिए, जस अनुसार उहाँले के भनेका थिए कि यदि कोही उपभोक्ताले बी माथि एलाई प्राथमिकता दिन्छ वा सी माथि बीलाई प्राथमिकता दिन्छ वा डी माथि सीलाई प्राथमिकता दिन्छ भने स्वतः रूपमा त्यस उपभोक्ताले ए माथि डी माथि एलाई प्राथमिकता दिएको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यहाँ मैले म्याथमेटिकली गणितीय रूपमा पनि देखाइदिएको छु। If A is greater than B, B is greater than C and C is greater than D, then by default A is greater than D. यस्तो किसिमको व्यवहार या प्याटर्नलाई हामीले ट्रान्जिटिभिटी भन्छौँ। अर्को धेरै महत्त्वपूर्ण मान्यता के रहेको छ कि positive income elasticity of demand, मागको आय लोच जहिले पनि धनात्मक हुनु पर्यो। अर्थात् कोही पनि उपभोक्ताको आय बढ्यो भने उसले चाहिँ आफ्नो उपभोग गर्ने वस्तुहरूको इकाइलाई बढाउँदै जान्छ, जसले गर्दा कि या माग बढाउँदै जान्छ, जसले गर्दा कि उसको उपयोगिता पनि बढ्दै जान्छ। यो चौथोले चाहिँ उपभोक्ताले देखाएको मान्यता जुन दोस्रोमा राखेको छ त्यसलाई पनि यसले भ्यालिडेट गर्छ, भेरिफाई गर्छ, पुष्टि गर्छ भनेर हामीले भन्न सक्छौँ। यसपछि यस सिद्धान्तसँग सम्बन्धित एउटा अर्को धेरै नै महत्त्वपूर्ण मान्यता छ, जसलाई कि उहाँले रिभिल्ड प्रिफरेन्स एक्जियम भनेर भनेका छन्।
यो रिभिल्ड प्रिफरेन्स एक्जियमलाई चाहिँ उहाँले दुई किसिमले विभाजन गरेका छन्। पहिलोलाई strong axiom of revealed preference, यानि कि बलियो एक्जियम भनेर भनेका छन्। त्यसमा उहाँले के भने कि यदि कुनै एक दिइएको बजेट रेखामा दुईटा बन्डल हामीसँग उपलब्ध छ, ए र बी, अर्थात् यो दुईटै बन्डल त्यो उपभोक्ताले आरामले धेरै नै सजिलो तरिकाले उपभोग गर्न सक्छन्, छनौट गर्न सक्छन्। तैपनि यदि उहाँले ए बन्डललाई नै छनौट गरे, आफ्नो प्राथमिकतामा राखे भने यो व्यवहारलाई हामीले strong axiom of revealed preference भन्छौँ। यानि कि उहाँको छनौट गर्ने, प्राथमिकता देखाउने या प्राथमिकता छनौट गरेको व्यवहार धेरै नै बलियो छ, किनकि दुईटै उहाँले खरिद गर्न सक्थे तर उहाँले एलाई नै छनौट गरेका छन्, यानि कि एकदम बलियो तरिकाले उहाँले यो छनौट गरेका छन्। अर्को चाहिँ weak axiom of revealed preference भनेर दिएको छ। यदि हामीसँग दुईटा बन्डल छ ए र सी, ए उसको उहाँको बजेट रेखामै पर्छ तर सी भनेको उहाँको बजेट रेखाको तल पर्छ। र यो केसमा चाहिँ यदि उपभोक्ताले एलाई छनौट गरेका छन् भने यसलाई weak axiom of revealed preference हामीले भन्छौँ, यानि कि कमजोर, उहाँले कमजोर तरिकाले आफ्नो व्यवहार अलिकति कमजोर देखाए, किनभने हामीले सुरुमै यहाँ हेरिसक्यौँ कि उपभोक्ता विवेकशील छ, अर्थात् उसले आफ्नो उपयोगिताले जहिले पनि अधिकतम राख्न खोज्छ। यो पनि हामीले बुझिसकेको थियौँ सुरुमै कि एलएम भन्दा तल जति पनि बन्डल हुन्छ त्यो सबै कम असल हुन्छन् दिएको उपभोक्ताको लागि, किनभने उहाँले चाहिँ त्योभन्दा बढी पनि वस्तु उपभोग गर्न सक्ने क्षमता राखेका छन्। यस्तो किसिमको व्यवहारलाई हामीले बलियो होइन कि यो एकदम कमजोर व्यवहार देखायो भनेर हामीले यस सिद्धान्तले हामीले बताएको छ। आजको भिडियोलाई हामी यति नै राखौँ। यो भिडियोमा हामीले रिभिल्ड प्रिफरेन्स थियोरीको अवधारणालाई बुझेका छौँ र त्यसको केही मान्यताहरू जो कि पल ए स्यामुएल्सनले दिएका छन् यस सिद्धान्त अन्तर्गत, त्यो हामीले बुझ्यौँ। अगाडिको भिडियोमा चाहिँ म यो सिद्धान्त अनुसार हामीले कुनै पनि वस्तुको मागको वक्ररेखा र उपभोक्ताको उदासीनता वक्र कसरी तयार पार्ने, अर्थात् डिमान्ड कर्भको डेरिभेसन र इन्डिफरेन्स कर्भको डेरिभेसन म देखाउनेछु। यो दुइटैको अङ्ग्रेजी माध्यममा चाहिँ मैले पहिले नै अपलोड गरिसकेको छु भिडियो, त्यो चाहिँ त्यसको लिङ्क मैले भिडियोकै बिचबिचमा माथि दिइराखेको थिएँ। अहिलेको लागि त्यो अङ्ग्रेजीमा तपाईँ अध्ययन गरिराख्नु, हामी धेरै छिटो नै नेपालीमा पनि त्यो दुइटै भिडियोलाई फेरि राखिदिन्छौँ। त्यही भएर प्लिज बेल आइकन सब्सक्राइब गर्नुहोला च्यानल र बेल आइकन प्रेस गर्नुहोला, तपाईँले त्यसको नोटिफिकेसन पाइहाल्नुहुन्छ, सूचना पाइहाल्नुहुन्छ। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला र हमेसा जस्तै तपाईँहरूले हामीलाई सरसल्लाह दिनुभएको छ, केही गुनासो छ भने त्यो तलको कमेन्ट बक्समा लेखेर हामीलाई अझ राम्रो गर्नको लागि मद्दत गरिदिनु होला। हामीलाई सपोर्ट गरिराखेकोले धेरै धेरै धन्यवाद। And yes, keep learning with BNB Plus. Thank you so much.